पछि यहाँ कुरा फरक छ, तिमी बिना बाँच्न सक्दिनँ भन्थे। अहिले पनि डायलग त्यही छ, तर मान्छे फरक छ। अब हामी स्कुल लाइफको कुरा गरौँ न है।
लामो हातले छेक्केछ मारो।
स्कुलमा म्याक्सिमम् तिन टाइपको स्टुडेन्ट हुन्छन् क्या, एउटा टपर, एउटा लभर र अर्को ब्याक बेन्चर।
यहाँसम्म पसिना आयो क्या हातमा।
टपरहरू जतिखेर पनि पढेको पढाइ गर्छन् अनि पढेको छैन भन्छन् यार। यस्तो पढेको पढाइ गरेर पढेको छैन भनेर त कोसी खोला बगाएर हेवामा खोज्नुपर्ने यार। अर्को थरी हुन्छ लभर, यिनीहरूले बिहे नै होला जस्तो गर्छन् यार। ए भाइ, तिमीले लभ गरेपछि बिहे होइन ब्रेकअप हुन्छ। अर्को थरी हुन्छन् ब्याक बेन्चर्स। ब्याक बेन्चर्स यति चिल हुन्छन् कि यति चिल, एक्जाम सेन्टरमा पुगेर सोधिरहेको हुन्छन्, ओए आज कुनको एक्जाम हो भनेर। नेपालीहरूलाई दुईवटा कुरा मनै पर्दैन क्या, एउटा जाम अर्को एक्जाम। एक्जाम मन पनि परोस् कसरी, सुरुवात नै एक्सबाट हुन्छ। स्टुडेन्टहरू क्या दिनभरि चिलमा बस्छन् अनि रात परेपछि सोध्छन् क्या, आज अब यस्तो चिलमा बित्यो, अब जिन्दगी चलाउनुपर्छ, मैले पढ्नुपर्छ, भोलिबाट पढ्छु। अनि बिहान उठेर फेरि सोध्छन्, एक सालले पढिबस्छ, पढेर हात्ती ठुलो भएको हो र। स्टुडेन्टको मिसन पनि छुट्टै खालको हुन्छ। फेरि स्टुडेन्टको मिसन यस्तो खतरा हुन्छन् कि जतिखेर टिचर अगाडि फर्किन्छन् अनि खाउँ भन्ने खालको।
मैले पकाएको।
स्टुडेन्टलाई मात्रै होइन क्या, टिचरलाई पनि गाह्रो छ, बच्चादेखि बुढो हुन्जेल स्कुलमै बितिरहेछ। अब हामी नेपालीहरूको बानीको कुरा गरौँ न होइन। हामीहरू कहीँ केही कामको लागि गइरहेको छौँ र बिरालोले बाटो काट्यो भने ला आज बिरालोले बाटो काट्यो दिन नराम्रो हुन्छ भन्छौँ क्या। त्यस्तो होइन, बिरालोलाई हतार भएर बाटो काटेको हो नि।
खायो खायो चरी।
अनि नेपालीहरूको अर्को भनाइ छ क्या, पुतलीको टिका लगायो भने पैसा भेटिन्छ भन्छन्। ए पुतलीको टिका लगाएर मुकेश अम्बानी धनी भएको होला। अर्को थरी मान्छे भन्छन् भ्यागुताको बिहे गरिदियो भने त पानी पर्छ अरे।
खायो खायो।
अब भ्यागुतालाई बिहे गर्न मन छ कि छैन? त्यो भ्यागुताको एक्स बन्न पनि सक्छ, कसलाई के थाहा, जबरजस्ती बिहे गरिदिन्छन् यार।
समाउने हात गलो।
अर्को थरी नेपाली हुन्छन् क्या, घरमा ग्यास सकिनु हुँदैन, त्यो ग्यासलाई फेरि उल्टो बनाएर 3-4 दिन अझै चलाइदिन्छन्।
सकिन्।
अनि फेरि नेपालीहरू घरमा कोही पाहुना कोसेली लिएर आयो भने होइन पर्दैन पर्दैन भन्दै थाप्न खोज्छन् यार।
सही हो सही हो।
नेपालीहरूको दुईटा बानी कहिल्यै गएन, एउटा एक्स देख्दा थु गर्ने र घाँटी छोएपछि फु गर्ने।
हात कामिरहेको थियो, हात कामिरहेको थियो। घामले पोल्छ क्या। सकेन।
अब हामी नेपालको पोलिटिक्सतिर पनि जाउँ न है हल्का।
सक्यो अन्तिम हो।
तपाईँहरूलाई नेपालको नम्बर 1 कमेडियन को लाग्छ?
चरी।
मलाई चाहिँ केपी शर्मा ओली लाग्छ क्या। यति कमेडी गर्छन् नि, कमेडी च्याम्पियनमा गयो भने स्योर फर्स्ट हुन्छन्।
सक्यो।
नेपालमा सबभन्दा धेरै चिया खाने मान्छे पनि केपी शर्मा ओली हो क्या। त्यत्रो गिरिबन्धु टी सर्ट त खाए।
ताली बजाउनु मिल्दैन। सक्यो।
अब कुरा गरौँ शेरबहादुर देउवाको। शेरबहादुर देउवाको कुरा गरौँ भनेको बोल्नै बुझिनँ यार मैले त। बरु म्याथ टिचरले पढाएको बुझिन्छ, शेरबहादुर देउवाको बोली त बुझ्न गाह्रो छ।
सही हो सही हो।
अब हामी प्रचण्डजीको पनि कुरा गरौँ न होइन।
गर्मीले मरिसक्यो यसले।
प्रचण्डजी क्या पैसा यति मन पराउनुहुन्छ नि, यति मन पराउनुहुन्छ नि, जतिखेर पनि मनी मनी भने भने गर्नुहुन्छ।
खायो खायो।
अब कुरा गरौँ रवि लामिछानेको। मान्छेहरू रवि लामिछानेलाई धेर बोलो धेर बोलो भन्छन् क्या, कहाँ धेर बोलेको छ र? अस्ति जिमी राईको बारेमा चिक्क बोलेनन्। म तिनजना नेता चाहिँ अति मन पराउँछु क्या, एउटा बालेन शाह, अर्को हर्क साम्पाङ र गोपी हमाल। ती तिनजना देशका सपुतको लागि ताली बजाइदिनु होला।
हात छैन हात छैन।
आजकल तपाईँहरूलाई थाहा छ कि छैन, धरानमा गाडी रुखमा बाँधेर राखेको हुन्छ, किन थाहा छ? ढुङ्गा त हर्क साम्पाङले लगिहाल्छन् नि।
एकछिन समाउन यार, हात गलेर मरेर म त।
फेरि क्रिकेटको नियम पनि छुट्टै छ क्या, ठाउँ पछि छुट्टै हुन्छ। उता मेन गेममा दह्रो हानेर उडेर गयो भने छक्का भन्छन्, हाम्रो त्यहाँ दह्रो हान्यो भने चाको खोज भन्छन्।
हात किन कामेछ मैले हो। हो त्यो।
अनि आजकलको केटीहरू के भएको, केपी शर्मा ओलीलाई I love you KP बा भनिरहेछन्।
गुनासो गर्दै थिएँ, सायद I love you चाहिँ भन्नु तर बा चाहिँ नभनेको भए हुन्थ्यो।
यार हात कामेको
बाको ठाउँमा बरु बेबी भन्नु। कि 84 कटेको बुढालाई कसले बेबी भन्छ फेरि?
हराउने छु।
अहिलेका नेपालमा स्टुडेन्टहरूलाई म्याक्सिमम् 12 पास गरेको स्टुडेन्टहरूलाई तपाईँहरू 12 पछि के गर्नुहुन्छ भन्दा सबले विदेश जान्छु भन्छन् क्या।
यो जुम गर त, यो जुम गर त।
नभनुन् पनि कसरी, देशमा जागिर खाऊ नेताको सोर्स फोर्स लाउनुपर्छ।
भयो।
त्यही भएर अब 84को चुनावमा चाहिँ सबजनाले एकदम सक्षम नेतालाई चयन गर्नुहोला।
डिस्टर्ब गर्छ यार।
खुट्टा तान्ने धेरै भए साथ दिने कोही भएन, खुट्टा तान्ने धेरै भए साथ दिने कोही भएन, युवा युवतीलाई देशमा बस्ने वातावरण भएन। 84मा अब मत बदलौँ, मासु र रक्सिया बिकेर भोट दिनु भएन। यसै अवसर मिल्यो भने हामीहरू फेरि भेट्नेछौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। र मलाई यहाँ बोलाउनु भएकोमा आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद।